तपाईहरुलाई सर्वप्रथम सबैलाई बधाई अनि आउने दिनहरूको लागि शुभकामना पनि टक्राउँछु। सायद यो जीटीए क्षेत्रमा दुईटा डिस्ट्रिक्ट पर्छ र जीटीए रिजनकै इलेक्सन मान्छु म यसलाई। अनि जीटीए रिजनको कोअपरेटिभ इलेक्सन धेरै महत्त्वपूर्ण इलेक्सन थियो। अनि यो लामो बोर्ड अफ एडमिनिस्ट्रेटर बनिएर चल्यो, तर बोर्ड अफ एडमिनिस्ट्रेटर बनिँदा चाहिँ मान्छेले सहुलियतदेखि वञ्चित हुन्छ। यो डेमोक्रेटिक रूपले चल्नुपर्ने हो, किनभने ग्रासरुटसम्म यसले सहुलियत पाउँछ, तर एडमिनिस्ट्रेटरले गर्दाखेरि चाहिँ उहाँहरू ग्रासरुटमा पाउनु सक्दैन। अनि त्यसले गर्दाखेरि धेरै हाम्रो मान्छेहरू वञ्चित थियो। विगत दिनमा पञ्चायत नहुँदा हाम्रो मान्छेहरू धेरै डिप्राइभ थियो भने, अनि यो पनि एउटा पहाडको लागि महत्त्वपूर्ण इलेक्सन थियो अनि मेजर इलेक्सन थियो। हेर्नुहोस्, जसरी अब हामीले जीटीए इलेक्सन लड्छौँ त्यस्तै अब यो कोअपरेटिभको लागि चाहिँ जीटीए रिजनको लागि चाहिँ जीटीए इलेक्सन जस्तै भन्दा पनि हुन्छ यसलाई। हेर्नुहोस्, र ठुलो इलेक्सन हो यो, अनि यो ग्राउन्ड लेभलसम्म छुने इलेक्सन हो। सायद यो पहाडको इतिहासमा पहिलोपल्ट पार्टीले इलेक्सन लडेको होला यो कोअपरेटिभको। हेर्नुहोस्, पोलिटिकल पार्टीले यो इलेक्सन लडेको। अनि यो इलेक्सन हुनुपर्छ भन्ने हामीले धेरै सुन्नुमा आयो। अनि मैले गभर्मेन्टलाई चिठी पनि लेखेँ इलेक्सन गर्नुपर्छ भनेर, अनि गभर्मेन्टले पनि रेस्पोन्ड गर्यो यो विषयमा। अरूतिर भएको छैन, तर हाम्रोमा जीटीए रिजनमा इलेक्सन गरायो। अनि इलेक्सन गराउँदाखेरि मैले यो इलेक्सन लड्नुपर्छ भनेर तिनजनालाई जिम्मेवारी दिएको थिएँ, हाम्रो सतीश पोखरेलज्यू, सञ्चवीर सुब्बा र केशव पोखरेललाई। म पनि हिजो बेलुकैसम्म मेरोबाट जति मेकानिजम लगाउनु थियो सबैलाई अब बोलाएर भए पनि भन्दै भए पनि अन्डर करेन्ट काम गरिरहेको थिएँ। तर अब मेन जिम्मेवारी लिने व्यक्तिहरूले तपाईँहरूले जति ग्राउन्डमा गएर काम गर्नुभयो र त्यसको जित हासिल भयो। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आफ्नो पार्टीमा तिनवटा इलेक्सन लड्यो अहिलेसम्म, आफ्नो पार्टीबाट लडेको इलेक्सन। प्रथम जीटीए इलेक्सन लड्यौँ, अनि मेजर इलेक्सन भनेको पञ्चायत इलेक्सन लग्यौँ र अहिले यो जीटीएको कोअपरेटिभ इलेक्सन लड्यौँ। अनि तिनवटा इलेक्सनमा हामीले राम्रो मार्जिनले भोट जित्यौँ। अनि यो इलेक्सनमा चाहिँ हामीले एब्सोल्युट मेजोरिटी 100% भोट जित्यौँ यसमा। हेर्नुहोस्, भनेपछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको आस्था पब्लिकमाथि झन् धेरै बढेको छ। हेर्नुहोस्, यो त ग्राउन्ड छुने इलेक्सन हो। तिनवटा इलेक्सन अहिलेसम्म लड्यो, तिनवटा इलेक्सनमा यो इलेक्सन चाहिँ हामीले सबै सिट जित्यौँ। हेर्नुहोस्, र हाम्रो टोटल बोर्ड बन्यो र यो बोर्ड चाहिँ एब्सोल्युट मेजोरिटी हुनु यति नितान्त आवश्यक थियो, किनभने यसमा डिसिजन लिँदा अब तपाईँहरूलाई फर्दर डिसिजन लिँदा तपाईँहरूलाई गाह्रै हुँदैन। हेर्नुहोस्, त्यही मैले सोचेर नै यसलाई होइन पोलिटिकल पार्टीले नै यसलाई लड्नुपर्छ र एब्सोल्युट बोर्ड लिएर हो भने हाम्रो मुनिको जो कृषकहरूलाई हामीले एउटा डिसिजनमा हामीले काम गर्नु सक्छौँ भनेर हामीले यसमा लड्ने प्रण बनायौँ। किन राजनीति गरिसकेपछि जुनै छेउमा हामी लड्नुपर्छ। हेर्नुहोस्, अनि यो जित्ने वेभ हाम्रो अहिलेसम्म छ, किन हामीले पनि तिनवटा इलेक्सन लड्यौँ र तिनवटा इलेक्सनमा प्रथम इलेक्सन हामी जीटीए लड्यौँ, राम्रोसँगले जित्यौँ, हामी जीटीएमा गयौँ। सेकेन्ड इलेक्सन पञ्चायत इलेक्सन लग्यौँ, पञ्चायत इलेक्सन राम्रो मार्जिनले हामीले जित्यौँ। तर यो चाहिँ हामीले एब्सोल्युट चाहिँ जितेको थिएनौँ। हेर्नुहोस्, तर यो चाहिँ अब जीटीएकै डल्लै रिजनको इलेक्सन हो र यसमा चाहिँ हामीले एब्सोल्युट मेजोरिटीले जित्यौँ। हेर्नुहोस्, अब आउने दिनहरूमा अझै हामीले राम्रो काम गऱ्यौँ भने हेर्नुहोस्, भारतीय गोर्खा प्रजातन्त्र मोर्चा जितै मात्रै छ अगाडि। तर अब तपाईँहरूलाई म रिक्वेस्ट गर्छु कि अब हाम्रो एउटा प्रिन्सिपल छ, हामी जित्दाखेरि पनि मात्तिँदैनौँ, हार्दाखेरि मात्तिँदैनौँ। हेर्नुहोस्, यो जित चाहिँ तपाईँहरूलाई कामको जित हो, तपाईँहरूले काम गर्नुपर्छ। अब अनि तपाईँहरूको एउटा धेरै काम हुन्छ र यो काममा तपाईँहरूले ध्यान दिनुहोस् र अर्को पालिको लागि तपाईँहरूलाई मान्छेले अनकन्टेस्ट बनाओस्। हेर्नुहोस्, त्यो लक्ष्य लिएर अगाडि हामी काम गरौँ। तपाईँहरूलाई धेरै धेरै शुभकामना। र म अब यो तपाईँहरूको जुन बोर्ड अफ डाइरेक्टर सबै तपाईँहरू बोर्ड मेम्बर हुनुहुन्छ र बोर्ड मेम्बरमा मैले उहाँहरूसँग बोक्दाखेरि दुईवटा पोस्ट हुँदो रहेछ, भाइटल पोस्ट, र यो पोस्टमा चेयरम्यानसिप चाहिँ म केशवराज पोखरेललाई म तपाईँहरूलाई डिक्लेयर गर्छु यहाँबाट। अनि भाइस चेयरम्यान चाहिँ सञ्चवीर सुब्बालाई हामी, उहाँ एक्सपिरियन्स पनि रहेछ। र एउटा कुरो तपाईँलाई म रिक्वेस्ट गर्छु, अब यो एउटा पार्टी मतलब अफिसियल पोस्ट हुनैपर्छ, अब यसलाई चेयरम्यान र भाइस चेयरम्यान हुनैपर्छ। तर काम गर्दा चाहिँ अब चेयरम्यान र भाइस चेयरम्यानले पनि हाउसलाई मान्यता दिएर गर्नुपर्छ। हेर्नुहोस्, सबै हाउसको रेजोल्युसनको अगाडि काम गर्नुपर्छ। एउटा यो टेक्निकल चिज हो, यो हामीले यसलाई नोमिनेट गर्नैपर्छ। तर तपाईहरुले काम गर्दा चाहिँ तपाईहरु सबै नै चेयरम्यान र भाइस चेयरम्यान जस्तो भएर काम गर्नुहोस्। हेर्नुहोस्, एकदम मेलमिलाप होस्, आफ्नो एक नीति प्रकारले भाइस चेयरम्यान र चेयरम्यानले काम नगरेको हुनुहुँदैन, किन मान्छेको लागि काम गर्नुपर्छ। र सबै तपाईहरु एउटा परिवार हो हेर्नुहोस्, र परिवार जस्तो भएर अगाडि बढौँ र जहाँबाट होस् हाम्रो मान्छेले राम्रो पाओस्। हाम्रो जुन मकसद छ, लक्ष्य छ, हामी सरकारसँग मिलेर मान्छेलाई काम गर्छौँ भनेर हेर्नुहोस्। त्यही कारण सरकारसँग मिल्दा पनि भोट जित्छ नि त, हामीले जित्यौँ त, तिनवटा लड्यौँ, तिनवटा जितेनौँ। किन मान्छेको मनसाय यही छ नि त, काम गरोस्, शान्ति होस्, राम्रो होस् भन्नेको मान्छेको मनसाय छ। हेर्नु, म चाहिँ अनित थापा चाहिँ म चाहिँ नडराई काम गर्ने मान्छे हो। किन अरू लिडरहरू चाहिँ अब जातिको नाम लिएर बङ्गाललाई गाली गरेर भोट जित्छु भन्ने प्रकारले लड्छ। म जित्छु भनेर निक्लेको मान्छे होइन, हार्छु भनेर निक्लेको मान्छे पनि होइन। म एउटा इन्भाइरोमेन्ट परिवेश तयार गर्न आएको। अनि भोलिपल्ट फेरि मलाई अब अहिले म जुन अवधामा छु, भोलि फेरि म त्यो अवधामा पुग्नुपर्छ, मेरो मनसाय पनि छैन, समयले मलाई पुगायो भने पुगायो, पुगाएर पनि आफ्नो काम गर्दै जाने मान्छे हो हेर्नुहोस्। त्यही कारण तपाईँहरूलाई म एउटै कुरो भन्छु कि तपाईँहरूको हातमा अब धेरै काम गर्ने तपाईँहरूकोमा पोटेन्सियल आएको छ, तर यसले गर्दा अझै हाम्रो जुन भारतीय गोर्खा प्रजातन्त्र मोर्चाको विचार सोच छ, तपाईँहरूले जमिनी हकसम्म पुर्याउनुपर्छ। र तपाईँहरूलाई धेरै धेरै शुभकामना। आउने दिनमा अझै हामीले धेरै काम गरौँ पहाडको लागि। हेर्नुहोस्, हामी पहाडको हितको लागि काम गर्नुपर्छ। र अहिले घरि चाहिँ यो जित चाहिँ पहाडको मान्छेको हामीमाथि आस्थाको जित हो र यो चाहिँ हामीले सधैँभरि राख्नुपर्छ। अनि तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, जति पनि तपाईँहरूको ब्याङ्कको अधिकारीहरू छ, उहाँ पनि हाम्रो परिवार हो र उहाँहरूसँग एउटा एकदम आत्मीयता हुन्छ। मैले जीटीए चलाउँदैछु, म अफिस पनि त्यसो जाँदिनँ, तर मैले मेरो अफिसरहरूलाई आफ्नो दाजुभाइ जस्तो गरेर राखेको छु, आफ्नै दिदीबहिनी जस्तो गरेर राखेको छु। उहाँहरूले मलाई अनित थापालाई होइन पहाडको लागि काम गर्नुपर्छ, उहाँलाई मैले एउटा फ्रिडम पनि दिएको छु हेर्नुहोस्। र त्यो चिज चाहिँ तपाईँहरू हेर्नुहोस्, तपाईँहरूको बोर्ड र गभर्मेन्ट अधिकारी चाहिँ एउटा परिवार जस्तो भएर जानुहोस्। र एउटा कुरो, अब इलेक्सन सकियो, इलेक्सनमा हारजित हुन्छ। अब हामीहरू कतिजना हार्नेहरू पनि एक्सपिरियन्सहरू छ र उहाँहरूको पनि सुझाव लिँदा हामीलाई के नोक्सान छैन। हामीले इलेक्सनसम्मै यो सीमित राखौँ र इलेक्सन सकेपछि उनीहरूसँग हाम्रो त्यो यसले जितेको थियो, यसले मलाई बिगार्नु खोजेको थियो, यसले मलाई हराउनु खोजेको थियो भनेर त्यो आज नै भुलिदियो हामीले हेर्नुहोस्, बुझ्नु, आज नै हामीले त्यसलाई भुलेर भोलिको दिनमा हामीले उनीहरूसँग उनीहरूलाई भनेको काम गरिदियो भने, उनीहरूले गरेको कुरा जेन्युन कुरा हामीले गरिदियौँ भने भोलि उनीहरू पनि हामीसँगै हुन्छ नि फेरि हेर्नुहोस्। उनीहरूले पनि सायद केही गर्छु भनेर उठेको थियो होला, तर हार जित त हुन्छ, किन मान्छेको आस्था हामीसँग छ। र तपाईँले उनीहरूलाई पनि अब जुन रिलेसन छ, हामीले अहिलेसम्म जुनै इलेक्सनमा पनि जितेपछि जुन एउटा रिलेसन मेन्टेन गरेर हामीले काम गर्छौँ, त्यो रिलेसन चाहिँ सबैसँग हामी यथावत राखौँ। फेरि जो हाम्रो आत्मीयता छ तपाईँहरू, किनभने यो लडाइँ भने आफ्नो साथीभाइसँग पनि लडाइँ हुँदो रहेछ यसमा, यो इलेक्सनमा, त्यो तपाईँहरूको फेरि रिलेसन तपाईँहरूले मेन्टेन गर्नुहोस्, उनीहरूसँग बस्नुहोस्, बात मार्नुहोस्, एउटा इन्भाइरोमेन्ट ठिक गर्नु। र तपाईँहरूलाई धेरै धेरै शुभकामना। र आउने दिनमा तपाईँ कोअपरेटिभको लागि मैले मेरो तर्फबाट तपाईँहरूलाई के गर्नु छ भने म जहिले पनि तपाईँहरूको अगाडि उभिँदै भन्दै मेरो तपाईँहरूलाई धेरै धेरै शुभकामना र तपाईँहरूलाई धेरै बधाई पनि छ। धन्यवाद।